तपाईहरुले सुपर हिरोका मुभीहरू त हेर्नुभएकै होला। हलिउड वा बलिउडका फिल्महरूमा सुपर शक्ति भएका नायकहरूको चित्रण गरेको त हामी सबैले हेरेकै छौँ। सुपर हिरो भएको फिल्म हामीलाई राम्रो लाग्नु स्वाभाविक नै हो, किनकि उसमा रहेको असीमित शक्तिले दर्शकलाई आनन्दित तुल्याइरहेको हुन्छ। दर्शकवृन्द, आजको यस भिडियोमा हामीले विश्वका यस्तै असाधारण क्षमता भएका व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जसले संसारलाई चकित बनाइरहेका छन्। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। म्याग्नेटो। मलेसियाका नागरिक लिउ थोलिन, जो एक 83 वर्ष वृद्ध व्यक्ति हुन्, उनी आफ्नो चुम्बकीय शक्तिका कारण संसारभर प्रसिद्ध भए। उनले एकचोटिमा 36 किलोको भार आफ्नो शरीरको कुनै पनि भागमा आरामले टाँसेर राख्न सक्दछन्। यसै पावरका कारण उनी धेरै प्रसिद्ध भए। यो देखेर वैज्ञानिक समेत उनलाई परीक्षण र अनुसन्धान गर्न आए। उनीहरू जान्न चाहन्थे कि यस्तो के छ लिउ थोलिनको शरीरमा जसले एक चुम्बक सरह काम गर्ने गर्दछ। जब वैज्ञानिकहरूले पुरै परीक्षण गरे तब थाहा भयो कि उनको शरीरमा कुनै म्याग्नेटिक फिल्ड त छैन, तर उनको शरीरले धेरै मात्रामा फिक्सन प्रड्युस गर्दछ जसले उनलाई सक्सन इफेक्ट दिने गर्दछ। यसै कारण मेटल अब्जेक्ट लिउको शरीरमा टाँसिने गर्दछ। तर अचम्मको कुरा त लिउन मात्र म्याग्नेट म्यान होइनन्, उनका 3 नातिहरूमा पनि यो क्षमता रहेको छ। साथै यो पावर पूर्ण रूपमा दुर्लभ पावर होइन। पुरै विश्वमा अरू पनि केही व्यक्तिहरूमा यो पावर रहेको पाइन्छ। इलेक्ट्रोम्यान। भारतमा रहेका यी व्यक्तिलाई हेर्नुहोस् जसलाई इलेक्ट्रोम्यानका रूपमा चिनिन्छ र यिनको वास्तविक नाम राजन मोहन नेपर हो। अनि यिनको सुपर पावर यो हो कि यिनले आफ्नो शरीरमा करेन्ट पास गर्न सक्दछन्, जुन साँच्चीकै युनिक हो तर धेरै खतरा पनि छ, किनकि एक सामान्य व्यक्तिको यस्तो गराइमा उनको केही छिनमै मृत्यु पनि हुन सक्छ। यिनै राजमोहन नेपर 10 एम्पियरसम्मको विद्युत आफ्नो शरीरबाट पास गर्न सक्दछन् र यस्तो गर्नमा उनलाई कुनै समस्या पनि छैन। बस केही छिनका लागि उनको आँखामा भने अँध्यारो छाउने गर्छ। जब राजमोहन नेयर 7 वर्षका थिए, उनकी आमाको मृत्यु भएको थियो र उनी यो घटनालाई सहन गर्न सकेका थिएनन् अनि उनले आत्महत्या गर्ने विचार गरे र त्यसपछि उनले एक विद्युतको नाङ्गो तार समाएर आत्महत्या गर्ने प्रयास गर्दै थिए, तर उनलाई केही भएन। त्यही बेलादेखि उनले आफ्नो क्षमता पत्ता लगाएका थिए। वैज्ञानिकहरूका अनुसार राजमोहन नेयरको शरीरले एक सर्वसाधारण मानिसले भन्दा 10 गुणा धेरै करेन्ट सहन गर्न सक्दछ। यस्तै इलेक्ट्रोम्यान नेपालमा पनि रहेका छन्। उनी तराईको बर्दिया निवासी राजकुमार चौधरी हुन्। अत्यन्तै निम्न जीवनस्तर बाँचिरहेका उनी संसारकै यस्ता व्यक्ति मध्येका एक हुन् जसलाई करेन्टले केही पनि असर गर्दैन। उनले एक प्रदर्शनीमा दुवै हातले करेन्ट तारहरू समाउँदै शरीरबाट करेन्ट पास गरी मोटर चलाएका थिए। सुपर सामुराई। जापानका नागरिक इसाओ माजीलाई एक वास्तविक सामुराई भन्नमा कुनै गल्ती हुने छैन, किनकि उनको तरबार चलाउने टाइम यति एकुरेट छ कि उनले कुनै पनि वस्तुलाई हावामै काट्न सक्छन्। अब तपाईहरू यिनको गतिलाई अनुमान यस कुरामा लगाउनुहोस् कि इसाओ माजी बन्दुकबाट निस्केको गोलीलाई पनि दुई टुक्रामा काट्न सक्छन्। इसाओ माजी जापानमा मात्र होइन, पुरै दुनियाँमा सबैभन्दा द्रुत गतिमा तरबार चलाउन सक्ने व्यक्तिमा परिचित छन्।
मिस्टर फ्यान्टास्टिक। इङ्ल्यान्ड निवासी ग्यारी टर्नरले 15 पटक गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराइसके। उनको शरीर यति इलास्टिक छ कि उनी आफ्नो छाला 6 इन्चसम्म बाहिरतिर तान्न सक्छन्। उनको सबैभन्दा रमाइलो कुरा यो हो कि उनी आफ्नो घाँटीको छालाले आफ्नो मुख छोप्न सक्छन्। डाक्टरहरूका अनुसार उनलाई टिस्यु डिसअर्डर भएको छ, जुन एक धेरै नै दुर्लभ रोग हो। आइसम्यान। नेदरल्यान्ड निवासी विम होफ सगरमाथा समेत गम बुट र हाफ प्यान्ट मात्र लगाएर घुम्छन्, जहाँ कि हामी जस्ता सामान्य मानिसहरूलाई त बाक्लो कपडा लगाएर घुम्दा समेत चिसोले समाउने गर्छ। अलिकति मात्र लापरवाही भएमा हामी बिरामी पर्न सक्छौँ, तर होप्सका लागि यो सामान्य हो। जब उनलाई मिडियाले सोध्यो कि तपाई यस्तो कसरी गर्न सक्नुहुन्छ, यसको उत्तर उनले बताए कि उनी तमो नामको एक टेक्निक दिनहुँ अभ्यास गर्ने गर्दछन् र यो टेक्निकले उनलाई यस्तो खतरनाक टेम्परेचरमा पनि सहन सक्ने मद्दत गर्दछ। साँच्चै विन होक्स यति योग्य छन् कि उनी यस्तो स्विमिङ पुलमा पनि स्विम गर्न सक्छन् जहाँ हिउँ मात्र किन नहोस्। सामान्य मानिस यस्तो चिसो स्विमिङ पुलमा 15 मिनटभन्दा बढी स्विमिङ गर्न सक्दैनन्, तर त्यहाँ विन होक्स पुरा 2 घण्टासम्म बिना कुनै कठिनाई स्विमिङ गर्न सक्दछन्। The rubber boy. America निवासी डेलियल ब्रानिङ स्मिथ दुनियाँमा सबैभन्दा फ्लेक्सिबल मनुष्यको रूपमा परिचित छन्। उनी आफ्नो शरीरलाई धेरै प्रकारले बटार्न दोबार्न सक्दछन्। उनी आफ्नो शरीरलाई बटार्न यति सिपालु छन् कि उनी सानो बाक्स वा टेनिस प्याकेटबाट नै किन नहोस् सजिलै निस्कन सक्छन्। उनको यो अनौठो कला उनमा जन्मदेखि नै रहेको थियो, तर पछि उनले आफ्नो खुबीलाई दिनहुँ टेक्निक गर्दै अझ पोख्त बनाएका हुन्। उनी अझै टेक्निक प्र्याक्टिस गरेर यसको लेभल बढाउन चाहन्छन्। उनी आज पुरै दुनियाँमा आफ्नो यो अनौठो कलाका कारण चिनिन्छन् र राम्रै पैसा पनि कमाइरहेका छन्। ह्यामरहेड। अमेरिकाको प्रोफेसनल रेसलर जियानो मार्टिनो आफ्नो यस क्षमताका कारण कसैको पनि होस उडाउन सक्छन्, किनकि आफ्नो टाउकोबाट कुनै पनि ठोस वस्तुलाई तोड्न सक्छन्, यहाँसम्म कि फलामबाट बनेको वाललाई पनि। डाक्टरका अनुसार यो सबै उनले आफ्नो सुपर स्ट्रङ खोपडीका कारण गर्न सकेका हुन्। मार्टिनो किल्लालाई आफ्नो टाउकोबाट काठमा ठोक्न सक्छन्, मतलब उनलाई हथौडा र घनको आवश्यकता पर्दैन। स्टामिना म्यान। अमेरिकाकै डिन कार्नेजिस्ट जो लङ डिस्टेन्स रनर हुन्। अब उनी कति लामो दौड्न सक्छन् तपाई आफै अनुमान लगाउनुहोस्। यदि उनलाई भोक तिर्खा नलागे उनी लगातार नेपालको पूर्वदेखि पश्चिमसम्म दौडेर जान सक्छन्। डिनले ट्रेडमिलमा 560 किलोमिटर बिना रोकी दौडिने रेकर्ड बनाएका छन्, जसलाई उछिन्न असम्भव नै छ। जमोरा the torture king. यिनी यस्ता व्यक्ति हुन् जसलाई पीडा हुँदैन। यसको मतलब यिनी एकमात्र असली पुरुष हुन्। जमोरा जब स्कुलमा थिए तब उनी आफ्ना क्लासमेटलाई प्रायजसो कुनै न कुनै चर्तीकलाबाट अचम्म पारिदिन्थे। अनि जब यिनी ठूला भए तब टर्चर किङका नामबाट चिनिन थाले। तर यहाँ एउटा कुरा सोच्नुहोस्, यदि यिनी आफूलाई एक प्रदर्शनमा मारिए भने पनि यिनलाई थाहा हुने छैन, किनभने यिनलाई पीडा नै हुँदैन। इन्सोमनिया म्यान। भियतनाम निवासी थाइन्गोक एकमात्र यस्तो व्यक्ति जो पुरै दुनियाँमा जागराम बस्ने व्यक्ति हुन्, अर्थात् यिनलाई निन्द्रा लाग्दैन। उनको भनाइअनुसार उनी 43 वर्षदेखि सुतेका छैनन्। थाइगोकको यो भनाइ छ कि उनलाई किशोर उमेरमा एकदमै ज्वरो आयो, जसका कारण उनलाई निन्द्रा लाग्नै बन्द भयो। अनि निदाउनका लागि उनले रक्सी, ड्रग्स सबै प्रयोग गरे, तर उनलाई कुनै असर गरेन। आज उनी 77 वर्षका छन् र उनी एकदम ठिक छन्। दर्शकवृन्द, आजको यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउनुहोला। यदि तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।